Hello guys, welcome to my दादाको भ्लग है।
ओके। सो गाइज, हामी चाहिँ यति बेला सर्दु खोला आइपुगेको छ। सर्दु खोलाको पुल। हाम्रो बुनुसँग, मेरो बुनुको नाम चाहिँ
अबिना राई।
होइन, अर्को नाम थियो नि। चतरा हिँडेको हौ? कहाँ हिँडेको तिमी चाहिँ? ए हो, ल चतरा हिँडेको ल। यो भाइ चाहिँ अब मेरो रुटको भाइ हो, ठिकै यता आइरहेको छ। अनि हाम्रो यता मिस हुनुहुन्छ, हाम्रो ब्युटिफुल मिस, मेरो छ्यामा। यता हेर्नु त, यता हेर्नु छिटो। कसम भनेको आर्टिस्टहरू यस्तो लगाउँदो रहेछ नि, लजार त हुँदैन त। यता हेर्नु नि, यता यता दामी आएर छौ। यता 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 यता। ल हामीहरू चाहिँ अब यति बेला चाहिँ हाम्रो छ्यामाको घरतिर जाँदैछौँ सोमबारे होइन। यता नै यता यता। के साह्रो लजाउनु भएको अम्बो। ल हामी चाहिँ अहिले सोमबारे जाँदैछौँ हाम्रो छ्यामाको घरतिर। अहिले चाहिँ हामी ठ्याक्कै सर्दु खोलाको पुल आइपुगेको छ धरानको। अब यहाँदेखि चाहिँ अब चतरा हुँदै सोमबारे भन्ने ठाउँ पुगिँदैछ। सो यहाँ यस्तो दामी भ्यू देखेको कारणले गर्दा चाहिँ हाम्रो छ्यामा अनि बुनुले चाहिँ ल दाजु फोटो खिचौँ न भनेर भन्नुभयो होइन। त्यही भएर चाहिँ यहाँ फोटोहरू भिडियोहरू गरिँदैछ। कस्तो दामी देखेको यो आकाशहरू हेर त।
दामी, ओइ फोटो खिचौँ न भयो कि।
आकाशहरू हो बादल ढाकी नबसिदेऊ भन्दा पनि बादलले झन् अझ दामी देखेको छ क्या यो आकाश।
पहाडै पहाडको बिच बिचमा बादलहरू लुकिरहेको हेर्न सक्नुहुन्छ। हेर्न त्यहाँ कति राम्रो।
ल ल फोटो खिचौँ ल। ल यता हुन त, यता ल, म खिचिदिन्छु फोटो। ल ल हेर्नु, भिडियो होइन फोटो खिचेको। ल ल 1 2 3। ल।
यस्तो मौका बार बार नहीं आता है।
वाउ, कसम से।
कोसीपुलमा कस्तो राम्रो देख्छ, कोसीपुलमा कस्तो राम्रो देख्छ अहिले।
कस्तो दामी देखेको हौ भ्यू चाहिँ।
हजुर, यति भएपछि चाहिँ जिन्दगीभरको लागि मलाई बाँच्नु मन लाग्यो।
साँच्ची भनेर है, बाहिर निस्क्यो भने कति रमाइलो है, यस्तो नेचरहरू।
रुमभित्र बसेको बसेको गर्छ त त्यस्तै हो नि।
के गर्नु त, बाहिर निस्केर कहाँ जाउँ त, यस्तो ठाउँ छैन नि त होइन, उता घरै घर मात्रै छ।
खालि के अरे घर आउँदा मात्र है घुम्न पाउने भनेको। हेर अहिले रोड बनाएर झन् कस्तो दामी भएको छ यो ठाउँ।
त्यही त।
उता चाहिँ उता चाहिँ कस्तो बनाएको छ कुन्नी?
धुलै धुलो हुन्छ। उता?
मैले त धेरै पछि आएको म त आज।
हाम्रोतिर?
होइन, यहाँदेखि उता बनाउँदै थियो नि।
उता त खोइ साइड माटो, यस्तै माटो मात्रै छ होला। किन नि छिटो न।
के छिटो?
म त कति भयो आएको छुइनँ यो बाटो, गाउँ त निस्किँदिनँ यो बाटो त।
यो बाटो आएको छैन अहिलेसम्म?
कति भयो यहाँदेखि यो बाटोदेखि म गाउँै निस्केको छैन।
ल, बाटो पनि दामी बनाएको रहेछ नि त ल अहिले त। खैरेनी बस बिसाउने यो ठाउँमा चाहिँ खैरेनी भन्छ। खैरेनी।
खैरेनी बस्छ र?
हाँ?
खैरेनी बस्छ र? ए, अब त भिडियो नगर्नु।
किन? क्यामेरामा हल्लिँदैन नि त।
हो?
हो त।
होला नि त, राम्रो रहेछ।
भोलि पर्सि भ्लगमा हेरौँला क्या, क्यामेरामा कतिको, क्यामेरा कतिको हल्लिँदैछ भनेर भ्लगमा हेरौँला भोलि पर्सि।
हजुर?
अरू राम्रो होस् नहोस् तर आकाश चाहिँ राम्रो हुनु पऱ्यो के।
थाहा पाएको थियो होस् बाल्छैमा।
यहाँ अहिले पुल बनाउँदैछ नि त साँच्ची।
हेलो गाइस, यहाँ चाहिँ पुल बनाउँदैछ।
ताकि हामी नबगौँ पछिको समयमा।
यहाँ पुल बनाउँदैछ,
कति कति गाह्रो हुन्छ नि त नभएर
त्यही भएर
पहिला पहिला साह्रै गाह्रो हुन्थ्यो त। घर जानु पनि डर मरो पऱ्यो।
यहाँ त जङ्गलभरि पानी बग्छ नि त फेरि यो एरियातिर त।
कति मान्छेहरू मऱ्यो बिचराहरू।
हो र?
अनि हाम्रो त्यो चक्राघाटको एउटा केटी मऱ्यो नि, टेम्पूले बगाएर, टेम्पूको ड्राइभर चाहिँ बच्यो।
कहाँ यहाँ?
अनि त्यो पहिला त्यो त 2-3 वर्ष भइसक्यो अब।
ला कहिले हो, कहिले घटना हो? हो र?
त्यही भएर त
भर्खर एससी दिएको थियो होइन, मतलब 3 वर्ष भयो, किनभने सँगसँगै एससी सँगसँगै ग्यास जस्तै लागेको थियो।
अँ
अनि पहिल्यै देखिरहेको थिएँ क्या चक्राघाटमा, अब हामी कलेज जाने यताउता गर्दाखेरि अनि त्यही केटी मऱ्यो क्या काठमाडौँबाट आउँदाखेरि।
अँ
अनि कपडाहरू त सबै बगाएको रहेछ नि त, अब मतलब जिउ मात्रै क्या, अब किनभने जस्तो पानीको भेलले होइन, अनि पुरा जिउ त निलो
अँ अँ तेरिका यही खोलाले यही अहिले भर्खर बन्द गरेको पुलमा।
यहीँ यहाँ त्यतिर कस्तो पानी पर्छ त्यो यसकै यही महिनामा होला सायद, हामी त्यतिखेर धान रोप्ने बेलामा थियो।
अँ
भनेपछि यही समयमा असारमा कति धेरै पानी पर्छ असार र साउन।
अँ अँ
अनि
त्यही भएर पुल बनाएको, मान्छेहरू धेरै बग्ने
अब यो झन् बाटो कस्तो खतम छ अनि
अब यहाँको बाटो कहिले बनाउने हो यार? मैले थाहा पाएदेखि यस्तै छ यार यो बाटो त यार।
यो बाटो चेन्जै भएको छैन क्या। आमामा सबै टेम्पूहरू किन्नु छ क्या, हाई कि हाई गर्छ।
टेम्पो कुदाउने मान्छे पनि
सुनसान हुन्छ नि अलिअलि।
एकचोटि यहाँ यस्तो भएर हामी यहाँदेखि गएको थियौँ हिँडेर, त्यो त अर्कै हो नि त।
उयो माथि पनि पुल छ त नि।
कहाँ भयो त त्यो रोड देखाउँदा देखेर
ल आयो बाढी, आयो बाढी।
यो त केही पनि होइन, यसको त यसको 10,000 गुणा आउँछ एकैचोटि। पुरा चिया जस्तै त पहेँलो।
अँ
अनि त्यसपछि देख सकते हैं गाइस, हम इसमें ही मजा कर रहे हैं।
ओ प्रेम दाई, ओ चतरा हिँडेको एकछिन, कहाँ पुगेर आउनु अब? ल
ढिलो भइसक्यो, ढिलो भइसक्यो नि टाइम होला अब।
यहाँ बस्नु
तर अब भोलि सत्र पुग्छ। फाइनली हामी सत्र पुगिसक्यौँ।
यो यस्तै बाटो भने चाहिँ भोलि पनि पुगिँदैन है।
आयो।
तर यहाँदेखि पिच रोड छ।
चतरा पुग्यौँ क्या अब।
यहाँ अब झन्डा चोक आउँछ क्या यहाँदेखि।
अन्त त
त्यहाँदेखि त पुरै पिच रोड छ, राम्रो छ।
सबै राम्रो छ क्या। चतराको भ्यू त झन् कति राम्रो छ।
अँ
झन्डाको भ्यू कस्तो बबाल छ। देख सकते हैं आप। म उखालेर उखालेर उठाउँछ, उठारिन्छ त।
मैले उफारेको होइन, यो रोडले उफारेको।
त्यही त रोड कति
ल अब गीत गाउनु मजाले।
यो उखालेर गाउन सकिँदैन क्या।
आउँछ पिसायो उखाल्दै।
पिच पनि यही खालको पिच हो पनि।
गयो।
ल झन्डा चोक आइपुग्नु लाग्यो फाइनल्ली हामी।
फाइनली झर्ना चाहिँ पुग्यौँ। यहाँ चाहिँ मौसम बदलियो है।
झन्डा जो झन्डा देख्दिनँ
क्या इमर्जेन्सी काम?
यस, इमर्जेन्सी काम त्यही हो।
तपाईँ बिना धानै नरोपिने हो क्या?
यस, म बिना त्यहाँ धान यसमा रोप्यो भने पनि त्यो मरिजान्छ क्या। मैले छुनु नै पर्दैन, नत्र सबै मरिजान्छ क्या। अब लक्षणको हात छ भने मेरो अब।
मैले त ए भनेपछि के अरे एउटा
उद्घाटन गर्नु जानुपर्ने क्या त्यो कुरा। उद्घाटन गर्नुपर्ने नि त।
धान त्यो के अरे त्यो तिहारमा आशीर्वाद दिन्छ नि त्यो देउसी भैलो खेल्दा, ए धानैमा छुँदा ए सुनैमा हो हुन् भन्ने हो क्या? के चाहिँ?
बोटमाङ डाँडा पनि जाउँ हौ अब।
यो गाउँको छिट्टो म यहाँ यो बाटो हुँदै उता माथि गाउँ चाहिँ गएको छु एकजना हाम्रो दाइको। यहाँदेखि अब एउटा कुन गाउँ धनकुटा पर्ने रहेछ क्या, कुन गाउँ पर्छ खै कुन्नि।
कस्तो यार, यता कति कति वर्ष बस्यो, कस्तो कस्तो अनौठो लाग्छ यार।
कहाँ बसेको हो यता चाहिँ फेरि?
फुपूकोमा मैले 5 वर्ष बसेँ।
ए फुपूको घर चाहिँ साँच्ची कता हौ? आज फुपूकोतिर पो बस्नु पर्ला जस्तो छ बरु।
मेरोमै बस्दा त के हुन्छ र?
क्या चित्त दुखाउनु हो क्या? होइन तैपनि अब भनेर नि यसो।
भेट्नु नि कि त होइन, सँगै फर्किन्छ त।
फर्किन्छ सँगै।
ए, 3 दिन त बस्छु नि।
आम्मा, 3 दिन भनेको यहाँ हो।
के हुन्छ र खेतमा काम गर्नु पछि तपाईँलाई पनि
के अरे?
तपाईँलाई कन्टेन्ट पनि हुन्छ कि कन्टेन्ट पनि हुन्छ, त्यो धान रोपेको।
कन्टेन्ट पनि हुन्छ।
यो भनेको गोली जस्तै हो क्या, हामी धान खाने, धान रोप्ने, धान सघाउने मान्छेहरूलाई।
अनि
2-3 बोरा।
कुनै दिन आउँला नि धित मरिन्जेल बस्नुको लागि।
हजुर?
कुनै दिन आउँला धित मरिन्जेल बस्नको लागि।
ए, निलै काम परेको बेलामा चाहिँ आइहाल्ने। बस्ने बेलामा।
मलाई त धान रोप्न आउँदैन नि त साँच्चै भनेको।
अस्तिनालाई पनि आउँदैन, सिकाउनु पर्ने।
म त साँच्चै भनेको छुँदै छुइनँ धान, त्यो त उ त के बिउ त।
तर धानमा जुका हुन्छ, जुका।
किन भोजपुरमा हुँदैन धान?
डर लाग्छ नि।
मलाई डर लाग्छ, तर बानी भएको त्यो धानमा, धानको जुका हो कि लाइक उखाल्ने बेलामा हुँदैन, त्यो उठिसकेपछि चाहिँ कहाँबाट आउँछ क्या जुका।
हो र?
रोप्ने बेलामा बिउमा हुन्छ क्या, बिउमा। अनि कुनै बेला
यहाँदेखि चतरा बजार पुग्छ क्या?
कुनै बेला यो ठाउँ पनि मेरो थियो क्या।
ल फाइनल्ली हामी चतरा
चतरा आएर पनि
पनि आइपुगेको छ है त। यो ठाउँ चाहिँ चतरा हो होइन, यहाँ चाहिँ
रामपुर जाने।
के भन्दैछ त्यो?
रामपुर जाने।
रामपुर त कहाँ जान्छ? रामपुर त सानो टाढा छ। ए नजिक पो अरे रामपुर, कम त टाढा त।
देखिनस्? बिचमा छौ नि।
होइन, उतिकै थिएन, अहिले कलर लगाइरहेको
ए, बिचमै छौ नि।
कलर लगाएर। वाउ, क्या राम्रो यार, भिडियो त देखिएको। कति कति लाखमा किन्नुभएको यो फोन?
कति?
कस्तो राम्रो क्या यो फोन।
त्यही त, आइफोनै फेल खाइ।
क्यामेरा चाहिँ माने क्या मैले, मलाई के होइन, क्यामेरा पुग्ने भए भयो।
र
यस। यो फोनको नाम के हो?
यो फोनको नाम?
अँ।
My phone.
My phone भने के?
My phone?
My phone.
My phone? Your phone. Your phone.
Your phone.
Not our phone, your phone.
My phone. सबको आइफोन हुन्छ, मेरो चाहिँ my phone हुन्छ कि।
कस्तो राम्रो। मेरो मित बाबु घर ऊ त्यो।
मित बाबु घर?
अँ।
जाउँ न त मित लगाउनु फेरि ल।
थेत्तेरी, बसा छोरी, के खाएर जान्छौ गर्छ। मधेसीहरू हो नि त।
म परदेशिनीहरू ए हो र?
हजुर। अँ, ऊ त्यो हो बाइक
ए ठाउँ चाहिँ यता पनि रमाइलो छ ठाउँ चाहिँ।
देखा छौ, सन्चै छौ,
सन्चै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ। यो उम्मिद बाउ देखिस्।
त्यहाँ घाँस झुन्डाउनु हुने, त्यहाँ घाँस झुन्डाउनु चाहिँ हुँदैन नि, मित हो।
हजुर। अँ होइन, बसिराख्नु भएको त्यो उहाँको दालहरू यताउता सामानहरू बेच्नुहुन्छ क्या, किन्ने बेच्ने।
ए ए
हाम्रो गाउँकोदेखि माथिदेखि सबै दाल अदुवा सबै यतै किन्नुहुन्छ अनि बेच्नुहुन्छ। उहाँको ठुलो कारोबार छ यसमा।
ए त्यस्तो पो हो।
देख सकते हैं यहाँ के भ्यू कस्तो राम्रो छ, दामी दामी अनि पहाडहरू देख्न सक्नुहुन्छ।
यो खोला यो नाला
राम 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 राम, उनीहरूकै बाटो जस्तो क्या।
कस्तो सिउन आएको टर्निङमा पनि।
त्यही त, उनीहरूकै बाटो, उनीहरूले बनाएको बाटो त्यो विकासको ठाउँ।
त्यही त हो नि त है। रोक्दैछ कि के हो भनेर सोचिरहेको।
अब कार भयो भने यति साथ त गोर्खा जस्तो लागेको थिएन। नहेर्नुहोस् दिदी, नहेर्नुहोस्, तपाईँहरू अगाडि जानुहोस्।
के हेर्दैछ?
यस्तो हेर्छ आँखा दिदीले बाटोमा सानो भएको होला नि त।
ए ल झर्ना झर्ना झर्ना।
झर्ना।
यहाँदेखि पिकअप गर्ने भने मऱ्यो। यहाँ एक एक्सिडेन्ट कति भएको छ नि, जस्तै अब राति हुन्छ नि, अब सुरु सुरुमा आउने मान्छेहरू ठाउँमा क्या घुमाउने बाटो छ भनेर सिधै वहीँ रोड लास्टमा त कारमा सिधै मऱ्यो त।
अँ अँ ला हो र।
यहाँदेखि क्या, यहाँदेखि सुई यस्तो पुरै जम्प अरे कस्तो क्या के थाहा हो, यसो घुमाउने बाटो छ भनेर थाहा हुन्न नि त। बाहिर चाहिँ राति अनि खतम छ त, अब उपाय भइहाल्यो। यहाँ त भर्खर घामै लागेको थियो त, कस्तो मजाले।
7 बज्न आँटिसक्यो, घाम चाहिँ के भएको भन?
हाम्रोमा यस्तै हुन्छ क्या।
8-9 बजीसम्म दिउँसै हुने रहेछ है।
अँ
ल कोसी पनि आइपुग्यो। ल
सबै त्यो धान रोपेको त्यही हो, त्यही हो कि धान रोप्ने।
कोसी हँ?
अँ
त्यही रोप्नु पर्ने भोलि।
अँ
कहाँ हो, कहाँ रोप्नु पर्ने हौ?
ऊ त्यहाँ हेर्नु सबै त्यता छ नि, म देखाइदिन्छु कहाँ कहाँ रोप्नु पर्ने हो।
यो तपाईँहरूको बारी हो?
होइन, हामीले बट्टेमा गर्नु लागेको, मतलब जस्तो उनीहरूको धनीले पैसा लिएर हामीले पैसा दिएर हामीले गर्नु लागेको क्या।
अँ अँ ए त्यो जग्गा चाहिँ अर्कैको हो, तपाईँहरूले धान रोप्नु भएको?
अँ अँ उनीहरूको अब धनीले आएर अब घरमा आएर रोपिदिएको यता भन्नुभएछ, न त हाम्रो अर्को गाउँको मान्छेहरूले दिएको छ नि त।
अँ
अनि त्यसपछि यो पालि बाबाहरूले दिनुभयो क्या, हामीले त रोपी छोडेको नि त पहिला नै।
अँ ए
अब धेरै बेफाइदा मात्र हुने क्या, अब गर्ने खर्चदेखि लिएर अब त्यो धानमा पछार्नु, धानमा धेरै खर्च भयो। लाइक त्यो त त्योभन्दा त बरु किनेरै खानु राम्रो जस्तो लाग्छ क्या हामी।
अनि तपाईँहरूको अनि यता रोप्न आउनुपर्छ, घर यतै हो क्या?
होइन, त्यो माथि छैन, त्यहाँदेखि झर्छ, त्यहाँदेखि सर्टकट बाटो छ नि त तल तलतिर झर्ने।
ए तलतिर झर्ने सर्टकट बाटो छ?
अँ सर्टकट बाटो छ क्या, त्यो चोकदेखि पुगेर आउनु पर्दैन।
ए ए
लाइक त्यहाँदेखि यस्तो आयो, त्यहाँदेखि पुरै त्यही 5 मिनटमै पुगिन्छ।
ए त्यो ए ओह्रालो ओह्रालो झऱ्यो होइन त?
अँ ओह्रालो छ, जाने बेला हल्का उकालो हुन्छ।
अहिले त गन्ना कति पेडाको भण्डार मात्रै
अनि मेन हाइवे यही हो नि त अब उता काठमाडौँ जाने।
यता चाहिँ भर्खर भर्खर खोलेको यिनीहरू
पेडा मात्रै छ त हौ, पेडा मात्रै छ त हौ त अब अहिले।
तल जति भयो होला।
त्यही त भन्दैछु, अब उता यो पनि त मेन हाइवे हो नि त। अब काठमाडौँतिरबाट आउने गाडीहरू प्रायः यहीँबाट आउँछ हाइसहरू।
अनि के भयो?
अनि भिड हुँदैन त यता नि, जता भिड भयो अनि त्यतै अनि दोकान थाप्दैन त।
पेडा जताउनै पेडा मात्रै देखेको है बाबा,
अझै उता पनि छ।
पेडा मात्रै देखेको बारीको पेडाहरू है बाबा।
फाइनली हामी अब कोसी पुल पुग्यौँ है।
ल चतराको कोसी पुल,
उदयपुरको पनि हो है,
उदयपुर अनि धनकुटा, ए सुनसरी, सरी
सुनसरी, उदयपुर र सुनसरीमा मिसिएर।
उदयपुर र सुनसरीको सिमानामा पर्ने चतराको पुल आइपुगेको छ हामी यति बेला।
अँ
खोला बढेको रहेछ अहिले।
सिधै गयो भने चाहिँ पवित्र स्थल वराह क्षेत्र धाम मन्दिर पुगिन्छ होइन।
वराह क्षेत्र ल के अब
यहाँदेखि लेफ्ट साइड गयो भने चाहिँ हाम्रो छ्यामाको घर पुगिन्छ।
मेरो चाहिँ साएर ढोके लाग्छ।
हामी यो गाउँ गएको याद आयो।
हामी
यी गाउँको।
भोजपुर चाहिँ यहीँदेखि गइन्छ होइन, यहीँदेखि उकालो ढुङ्गामा।
त्यहाँदेखि सुई।
अस्ति हामी राफ्टिङ गर्दा यही उसबाट त झरेको त अनि यहीँदेखि झरेको राफ्टिङ गर्दा।
ठिक छ। यो ठाउँ चाहिँ एकचोटि भाइरल भएको थियो है।
यो ग्यालेक्सी यो बर्ताली अनि यो चाहिँ बर्ताली
बार्दली हो, बार्दली
बर्ताली बर्ताली एउटै हो। यो जुम्ला।
बार्दली।
समी
यही हो नि त। यो यल्लाको। अनि यो ठुलो होटल छ नि माथि, यत्रो बिल्डिङ छ नि, त्यो चाहिँ होटल प्यालेस, कोसी प्यालेस। कति हो कति।
ल हामी अहिले चाहिँ उदयपुर
उदयपुर आइसक्यौँ है।
आइसक्यौँ हामी सुनसरीबाट।
ल
ल उदयपुरको माहौल यस्तो छ, शान्त छ यतातिर चाहिँ,
शीतल पनि छ नि।
शान्त शीतल, यहाँको इन्भाइरोमेन्ट चाहिँ राम्रो छ कि।
नेपालमा चाहिँ हाम्रो ठाउँ चाहिँ अलिक शीतल भयो नि।
कस्तो राम्रो ठाउँ यार।
उदयपुर ठाउँ राम्रै छ त।
हाम्रो ठाउँ नि के छ?
त्यो जुन भाइरल भएको थियो नि अहिलेको डाँडा कुन उयो हो क्या,
हजुर अँ त्यही हो।
उ त्यो टावर भएको।
अँ अँ टावर
ए मान्छेहरू कति आउँदो रहेछ यार, अहिले त टेक्ने ठाउँै हुँदैन रहेछ।
आम्मामा रहेछ क्या, म त छक्क भएको त हाम्रो।
पहिला पहिला भाइरल हुनुभन्दा अगाडि जानुहुन्थ्यो कि हुन्थेन तपाईँहरू चाहिँ त्यहाँ जानुहुन्थ्यो कि हुन्थेन?
अँ जान्छ है।
जानुहुन्थ्यो?
अँ
भाइरल हुनुभन्दा अगाडि नै सबिनाहरू पुगेर गइसकेको थिएँ।
सबिनाहरू पनि पुगिसकेको?
अँ, पहिलादेखि।
अनि टिकटकमा लाउनु हुँदैन, भाइरल भइहाल्छ क्या यस्तो।
अँ।
जसै अब राम्रो राम्रो भ्यू देख्यो भने भाइरल भइहाल्छ।
अँ।
कुन ठाउँ लोकेसन प्लिज भन्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै सुरुमा त चतराको चतरादेखि हो, चतराको ठाउँ भनेर बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले होइन यो उदयपुरको बेलाका नगरपालिका 8 सोमबारदेखि माथि र मोक्तान भनेपछि माथि। तर यो कुरा पनि कस्तो विवेक भएको छ त नि, यहाँ कमेन्ट गर्नु भयो नि। अनि यस्तै यस्तै भने चाहिँ के हुन्छ र, तै पनि अब चतरा भनेर अब कति मान्छेहरू झुक्किन सक्छ। अनि यस्तो एक्ज्याक्ट लोकेसन भनेपछि त थाहा हुन्छ नि त। हेर्नु अब अनि म त कमेन्ट हेर्दै हाँस्छु क्या, म कमेन्ट हेर्दै हाँस्छु क्या।
के अरे
अब कसैले चाहिँ चतरा चतरा भनेर डिप गर्ने, कसैले चाहिँ अब यो होइन यो त बेला त ऊ पो हो त भनेर भन्ने क्या।
यहाँदेखि पुग्छ क्या त्यो बाटो?
नै हाम्रोदेखि क्या त्यहाँदेखि त अर्कै ठाउँ जान्छ।
ए
यहाँदेखि पनि मासुतिर कस्तो राम्रो छ,
ए
भरिपूर्णै छ क्या त्यो घुम्ने ठाउँ। हामी वाक्क लाग्छ। यो बबुटो खोलामा कस्तो पौडी खेल्छ, माथि छ पौडी खेल्ने ठाउँ होइन हो। अनि यसको मुनि पनि ठुलो गुवा थियो क्या, कस्तो हाल्यो नि पौडी खेल्ने यहाँ।
अँ
यहाँ माछा मार्न आउनु।
अँ माछा चाहिँ होइन, पौडी खेल्दो रहेछ। जसमा हामी धान रोपिसक्यौँ नि।
धान तपाईँहरू धान रोप्ने यहीँ हिँड्दा यही बारीमा?
अँ अँ अलिक पतिर पतिर यो यता यता यताको मान्छेहरू रोप्छ होइन, हाम्रो चाहिँ अलिक बिचतिरकोमा रोप्छ क्या।
अँ बिचतिर हुन चाहिँ यही एरिया हिँड्दा
अँ अँ हो बिचतिर हो। हेर्नु त आमामामा कस्तो अनि भइहाल्छ नि उनीहरू झन् धान मरेपछि काम गर्छन् क्या, अब ढिला ढिला आउँछ काम त।
मान्छेहरू छ त अनि अझै? ए दिउँसो गर्दैनन् मतलब साँझ।
त्यहाँ त्यो हामी
ए हो र, कति टन्नै छ?
अँ टन्नै छ क्या।
कति दिनमा सकिन्छ काम?
भोलि र पर्सिमा सकिनु पर्यो।
2 दिनमा?
चम्पा पुलिसको पो त्यो गइसक्यो। पक्कै यहाँ मोक्तान डाँडा घुमेर आएको हुनुपर्छ। देखेर मैले अब म गेस गर्छ नि, अब यहाँदेखि हो कि सर्टकट बाटो हेर्नु, यहाँदेखि सर्टकट बाटो, यहाँदेखि सर्टकट बाटो माथि, यहाँदेखि यसरी जान्छ क्या माथि।
खोइ कहाँ छ, खोइ खोइ सर्टकट खोइ।
घरदेखि पल्लोपट्टि हो तपाईँ घर?
त्यो ऊ चाहिँ लामाको बोट हो, लामाको बोटदेखि त्यहाँदेखि मेन रोड छ होइन, त्यो रोडको पल्लोपट्टि घर छ।
ए अँ ए
खास त त्यति नै हो, सबै डिटेलमा भन्दैछु।
नजिकै रहेछ होइन त?
अँ, नजिकै हो। ल, सोमबारे चोक आइपुग्यो।
सोमबारे पहिला बाटो कहाँ त्यो डुङ्गा चल्दाखेरि कहाँ पो थियो हौ बाटो?
अँ, यो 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 तर यहाँ ठुलो रुख थियो नि, आँपको रुख, त्यो रुख अस्ति बाढीले
यहीँ होइन? अँ
मासतिर होइन, यहाँदेखि मासतिर।
बगाइदियो। मासतिर। ल, अब हामी मासतिर जाँदैछौँ।
उकालो।
अम्मा, सबैजना
ल सोमबारे बजार आइपुगेँ फाइनल्ली। ल
यो बेलाको रिसोर्ट देख्नुभयो?
के अरे?
बेलाको रिसोर्ट त्यही हो क्या, बेलाको रिसोर्ट त्यहाँदेखि मासतिर।
खोइ ए त्यो हो।
अँ, सबै यिनीहरू त नाचिरहेको छ लङलङ लाएर।
त्यही होइन
हुन्छ, मेरो बारी पनि त्यही छ, त्यो छ मेरो बारी। ए, मेरो बारी गयो त्यहाँदेखि 10 मिनटमै पुगिन्छ।
कुन हो? ऊ माथि हो।
अँ, माथि त्यो माथि मान्छेहरू अलिअलि देखिँदैछ।
अँ, देखिँदो रहेछ मान्छेहरू।
अँ, ल, मेरो घर चाहिँ यही हो, मेरो घर चाहिँ यहीँ हो।
यहाँ नजिक खोइ कुन
यो कुवा, यो जस्तै यो मेरो मामाको घर होइन, यो मेरो घर हो।
यो हो?
अँ, त्यो भित्रको।
उता भित्र बाइकहरू भएको।
अँ, ल।
ल फाइनल्ली आइपुगेको छ हामी हाम्रो
डेस्टिनेसनमा।
छेमाको घरमा। के झिक्दै हुन्छ हौ?
भाडा
पैसो कति काट्नु पैसा त मैले त।
होइन, तपाईँको अब कति कसरी हो, म हामीले त थाहा छैन त।
ल यहाँ हामी आइपुगेको छ होइन। मलाई त भाडा पनि पाइसकेँ एउटा हात्ती।
गएर चतरा चतरा भने क्या, देखिने ठाउँ त चतरै हो नि। त्यो त पछि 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 अब सबैले भन्दै भन्दै सबैले भन्दै भन्दै गएपछि मात्रै थाहा भएको, न त सबैले चतरा चतरा चतरा।
त्यही त, देखिने ठाउँ चतरा हो, त्यही भएर त्यसो भन्ने हो। त्यो दुइटैपट्टि सोच्नु पऱ्यो भने दुइटै उ हुन्छ नि।
घमासान डिस्कस हुँदैछ यहाँ, चतरा हो कि के अरे उदयपुर हो भनेर। ल हामी चाहिँ यहाँ हाम्रो छ्यामाको घरमा आइपुगेको छ। अनि छ्यामाले चाहिँ यसो भयो, म धेरै खाँदिनँ, पेट दुख्छ क्या, खोकी लाग्छ फेरि।
होइन, ए
आम्मा आज चिसो खुवाएर।
खान त सकेको छैन साँच्ची, अनि यो गर्मी ओभरै भएर कसम
सरान किन ए अलिकति
ल हामी चाहिँ अहिले छ्यामाको घर आइपुगेको छ।
भने मलाई ओभर गर्मी भएर परै देखाएको यही हेर, खानु सकिरहेको
यो ब्याकग्राउन्डमा देख्नुभएको चाहिँ हाम्रो छ्यामाको घर हो। सो यो ठाउँदेखि अलिकति माथि मात्र अहिलेको टिकटकमा एकदमै भाइरल भएको कुन कुन बुप्ताङ बुप्ताङ
बुप्ताङ डाँडा।
बोप्ताङ
बोप्ताङ डाँडा कि बुप्ताङ डाँडा समथिङ के छ, एकदमै भाइरल भएको छ त्यो ठाउँ।
BOPTANG।
अघिदेखि हाम्रो दुईजना चाहिँ डिस्कस परिरहेको छ कुन त्यो एक्चुअल एड्रेस चाहिँ के हो भनेर। तर त्यो एक्चुअल एड्रेस चाहिँ खासमा चाहिँ उदयपुरमा पर्ने रहेछ।
एड्रेस तर
उदयपुरको बुप्ताङ डाँडा पर्ने रहेछ। हाम्रो छ्यामाको यो गाउँ हुँदै यहाँ अलिकति एउटा रोड छ, त्यो रोड हुँदै चाहिँ माथि डाँडा पुग्ने रहेछ। यहाँदेखि धेरै समय पनि लाग्दैन, जस्ट हिँडेर कति घन्टा, आधी घन्टा हिँडेर आधी घन्टामै पनि पुग्न सकिँदो रहेछ। सो
होइन, त्यो बोक्ताङदेखि देखिने ठाउँ चाहिँ चतरा हो, तर जुन जहाँदेखि देखिने छ त्यो चाहिँ बोक्ताङ हो, उदयपुर जिल्ला।
उहाँ पर हुनुभएको चाहिँ हाम्रो छ्यामाको आमा हुनुहुन्छ, मेरो बज्यू पर्नुहुन्छ साइनोले।
यसपालि त नयाँ आएको नेपाल थिएँ, तर यसपालि आँपहरू सक्दो थियो क्या।
यता त हाँसोहरू पनि पाल्नु भएको रहेछ।
यस, लग्नु सक्नुहुन्छ मात्रै।
यहाँ त झाडा ऊ के अरे मल पनि बनाएको छ नि।
के को मल?
घाँस ए गडेउलाको।
ए गडेउलाको।
आउनु नि। कस्तो नयाँ नयाँ।
ल यो कटहर पनि मलाई दिनुभएको छ घर लानुको लागि।
लानु त लानु न बाबु।
हुन्छ बज्यू।
त्यो मसिनो के त।
कटहरहरू थुप्रै फल्छ है क्या बज्यू?
थुप्रै बोटो छ, तर यसपालि गरेन क्या, अलिअलि उतापट्टि छ दुईजना, त्यो अलिक काँचै छ।
ए ए बोटमा यहीँ रहेछ नि त।
आफै त्यो।
त्यो त ठुल्ठुलो रहेछ नि त, कत्रो कत्रो रहेछ त्यो त। बाफ्रे बाफ। बाबुको नाम चाहिँ के हो? हाम्रो नितु छ्यामाको भाइ होइन? ए छिमेकी भाइ।
आज हाम्रो छ्यामाको घर अनि खेतबारी यसो एक्सप्लोर गर्दैछु। के गरेको यो चाहिँ? के हो यो?
यहाँ चाहिँ गडेउला खेती।
यहाँ मुन्नी हुन्छ गडेउला, यसको मुन्नी हुन्छ।
यो गडेउला चाहिँ कहाँदेखि ल्याउनु अनि?
किनेर ल्याएको हो, पहिल्यै किनेर ल्याएको। अब यहीँ।
यो चाहिँ अनि के खेतबारीमा हाल्नु?
खेतबारी, यो
अब धान रोप्दाखेरि धानमा हाल्नु?
धानमा हाल्नु होइन, अब यो किनेर लग्छ नि त मान्छेहरूले।
बेच्नुहुन्छ?
मल हुन्छ अरे कि।
महँगो केजीको हिसाबले? कसरी केजी?
उयो केजी हुन्छ, लिटर, लिटर।
केजीको, केजी।
यता हेरेर भन्दा कति केजी हो?
मतलब मल।
अनुहार चाहिँ देखाउनु के साह्रो भन।
खालको मल झोल हुन्छ कि?
एकदम मलिलो खालको झोल पनि हुन्छ यहाँदेखि निक्लिन्छ।
त्यही त झोल देखिरह नि यहाँ।
ए, यो के यहाँदेखि पानी?
झोल निक्लिने यहाँदेखि।
त्यो झोल पनि मल हुन्छ?
यही हो मल होइन?
त्यसको एक दुई थोपा मात्र लगायो भने कस्तो म आफ्नै तारिफ, मेरो आफ्नै तारिफ गर्दैछु।
ए।
ल, यहाँ कति
ल, सुँगुरहरू पनि रहेछ।
सुँगुरको माउ। बच्चाहरू कता गएछ? बच्चाहरू अस्ति त
सबै बेचेर अहिले सुँगुरको बच्चा एउटा मात्र पाएको क्या अहिले। कस्तो कस्तो अचम्म खालको।
एउटा मात्र त कसरी पाउनु? थुप्रो पाउँछ होइन?
एउटा मात्र पाएको रहेछ नि, हजुर, छक्क भयो।
एउटा मात्रै पाएको।
8-10 वटा पाउँथ्यो होइन सुँगुरले त बच्चाहरू?
8-10 वटा, 6, 5, 15, 16 वटा। यो सबै लिचीको बोट, यो लिचीको बोट, यो लिचीको बोट, यो लिचीको बोट, उहाँ पनि लिचीको बोट।
यति धेरै माथि पनि पो छ त नि हौ, होइन?
तर यसपालि फलेन। यता माथि एभोकाडोको बोटहरू छ।
एभोकाडोको? यता पनि रहेछ सुँगुरी।
मेरो साथीको घरमा त कस्तो
यहाँ जङ्गल।
ल, आज हाम्रो छ्यामाको खेतबारी एक्सप्लोर हुँदैछ, बारीहरू। के को बोट हो यिनीहरू चाहिँ?
यो एभोकाडोको।
एभोकाडोको?
ओइ कागती यहाँ नितु। कागती।
कागती पनि फलिरहेको रहेछ।
पछि लाउनुपर्छ।
लाउनुपर्छ है। अहिले नै खानु मिलेको छैन र, मिल्दैन?
छैन।
यिनीहरूको त बोक्रा मात्रै ठुलो हुन्छ, यो अलिक ठुलो भएपछि मात्रै यो सबै यो गरेर हेर्नु सक्नु।
उयो त सजीवन होइन?
सजीवन।
ओइ सजीवन।
सजीवन, पिँडालु।
पिँडालु, यो सबै।
ए, भाङ, भाङ।
ओइ, ओइ, यो यो भाङ हो?
यो भाङ हो नि यो। यो त भाङ त हो नि। थाहा छैन?
अरे यो
थाहा छैन तपाईँलाई?
ए, म त काट्दै फ्यालिदिएको, मम्मी कम्तै करायो नि।
यो भाङ यो शिवजीको प्रसाद हो यो। यो हो शिवरात्रिको दिन यो के भन्छ, लड्डुहरू मिक्स गरेर बनाउँछ क्या।
ए, मलाई जिन्दगीमा थाहा छैन। एभोकाडोको बोटहरू यत्रो ठुल्ठुलो, तर यिनीहरू नफलेर कस्तो बिजोग भयो।
दाउराहरू पनि अब यस्तो रहेछ यहाँ।
कति राम्रो के दाउरा।
कुन स्टाइलको दाउरा हो यो त?
यो त यो खयरको हो नि त, अनि लिएको हो नि त माथिबाट।
चिरपटै चिरपट छ त, सानो सानो।
खयर बुवाहरूले दाउराहरूको उ गर्नुहुन्छ नि त।
मम्मीले पनि चिर्नु भएको भने।
मम्मीले चिरेर मेरो मम्मीको हात कस्तो नरम भएको थियो। यो मेरो पित्र घर यहाँ हेर्नु चाहिँ हुँदैन। अहिले एक लाती दिएर जस्तो लाग्छ।
हेर्नु हुँदैन अरे।
ओल्टाइ
एभोकाडो फलिरहेछ त।
कहाँ फलिरहेछ खै? ए, यहाँ फलिरहेछ त।
एभोकाडो।
कुन सिजन हो? कुन सिजनमा फल्छ धेरै जसो?
यही सिजन।
बर्खा सिजनमा फल्छ होइन यो?
यही सिजनमा फल्छ क्या।
अँ, एउटा फलिरहेछ यी।
झुकेर।
तर एउटा मात्रै फलिरहेको रहेछ।
होइन, फुल चाहिँ धेरै फुल्छ कि, तर त्यसको पात झर्न जान्छ क्या।
योपालि खासै फलेको छैन रहेछ।
रहेछ। कति।
अब भनेपछि यो सिजन फलेन, अर्को सिजन फल्छ। ए हे, भेन्डीहरू पनि रहेछ ऊ। भेन्डी, मकै, आम्बो, के हो यस्तो त? सबै प्रकारको खेतीपाती छ त यहाँ त। रमाइलो पो रहेछ त ठाउँ त।
यता सबै उता चाहिँ उहरू छ।
के चाहिँ?
मकैहरू छ, ऊ त्यता सबै मकै।
मकैबारी दराम दराम।
मकै।
बारी दराम दराम।
यो आँप मिठो।
ए, गोरु पनि रहेछ त नि।
एक हल।
अस्ति यही गोरुहरू समाउँदा त बुनुको हात भाँचिएको।
को बुनुको?
मेरो बहिनी।
उसको कान्छी बुनु पनि छ नि।
हान्छ है क्या?
हान्दैन।
के के हो नाम?
निस्मा।
निस्मा?
ए, मेरो बहिनीको, म बहिनीको भनिरहेको छु।
गोरुको भनेको हौ?
भने त हौ।
यिनीहरू खै सिन्दुरे खपुरे के के भन्छ क्या?
ओइ, यो
ए, ऊ त्यहाँ बटाङ्गा ऊ त्यो।
यो त ऊ होइन, ओइ चिया पत्ती।
ऊ त्यो डाँडा चाहिँ अहिले एकदमै भाइरल छ यहीँ हाम्रो छ्यामाहरूको घरबारीदेखि नै देखिन
पात्रङ।
त्यो मासुमा
सक्छ त्यो डाँडा चाहिँ। यो माथि माथिल्लो घर चाहिँ कसको यो?
यो माथिल्लो घरको मान्छेहरू हुनुहुन्न। हुनुहुन्न यो।
कहाँ जानुभयो? बजारतिर?
ऊ पात्रुङ मासुमा लगाउने।
यो पात्रुङ होइन, यो पत्रस।
अन्त?
पात्रुङ त भन्छ नि यसले कस्तो।
पात्रुङ होइन, यो त पत्रस भन्छ, सिन्कौली।
तर हामी पात्रुङ भन्छौँ।
पात्रुङ?
पात्रुङ।
ए, उदयपुरको भाषामा चाहिँ पात्रुङ भन्दो रहेछ।
पात्रुङ क्या?
हाम्रो पत्रस भन्छ।
पत्रस भन्छ यसलाई, पत्रस।
तितेपाती। ए, तितेपाती।
के पो निम निम
यो त केले के गर्छ?
निम औषधि हो,
औषधि हो यो,
के को?
जडीबुटी हो।
जडीबुटी हो यो, आयुर्वेदिक औषधि खै के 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 हो हुन्छ।
ओइ यो त चियामा पनि लगाउँछ नि, चियामा यो लगाउँछ त।
कुन यो लाउँछ। अब यता माथि आयौँ भने धेरै थरीको औषधि पाइन्छ।
कस्तो माथि बास।
यसलाई के भन्छ?
ऊ
किम्बु होइन?
किम्बु
किम्बु, अँ किम्बु पहिला कति खान्थ्यो। ओइ त्यो त ऊ के अरे ऊ जिउ मस्काउने होइन, ऊ त
जिउ मस्काउनु त्यो घिरौँलाको त्यो उस हो क्या,
अँ घिरौला साँच्चै मलाई थाहै थिएन।
यहाँदेखि बाटो निस्किन्छ क्या
जिउ मस्काउनु त आजभोलि यस्तो यो कसैले पनि त युज गर्दैन, सब त्यो प्लास्टिकको त्यो उस आएको छ।
त्यही त,
पहिला तर पहिला पहिला हामीले खुब मस्काएको नि यसले जिउ घिरौँलाको।
त्यही म मस्काएको थिएन। ओइ के पो बनाउँछ, कति राम्रो
कहाँ हिँडेको हामी? के मान्छे नभएको घरमा जान लागेको?
पात्रो हेर्नु आउनु,
सबै
मान्छेहरू नभएपछि है पुरा झाडी झाडी हुने कि
कति राम्रो पात्रो हेर्नु नि त, लानुहुन्छ?
कहाँ चाहिँ के गर्नु,
कस्तो काँचो यस्तै त होइन,
लगेर सुकाउनु पर्छ।
सुकाउँछ यसलाई।
कति मिठो बास्ने
सुनसान घर छ, मान्छेहरू कोही पनि हुनुहुन्न।
हाम्रो त्यो बुल पानी निक्लिने ठाउँ छ उहाँ माथि, त्यहाँ भगवान्कोहरू पनि छ, मूर्तिहरू पनि
मुहान, पानीको मुहान।
हो।
ए
त्यहाँ।
जाम
त्यो भनेको बर्खा सिजनमा पनि निस्किन्छ, अनि यस्तै एनी टाइम निस्किन्छ क्या पानी त्यहाँ माथि थोरै।
अब कहाँ उता जाउँ, अब जाउँ घरतिर। अब के
ए हो, न त म देखाइदिन्थेँ,
सब लु जाउँ न त, जाउँ।
कहाँ हो
अब आजै त हो,
म देखाइदिन्थेँ।
आज? के अब जानु परेन भने आजै त हो अहिले।
होइन त्यही पनि आजै यतै बस्नुपर्छ होइन।
अँ बस्छु चाहिँ यतै म।
बल्ल बल्ल आएपछि हेर्नु नि त होइन, अब कहिले फेरि फेरि आउनु पाउनुहुन्न तपाईँ नि म पनि।
अँ राम्रो छ सर,
हजुर
राम्रो छ सर।
त्यही त,
ल बिउ खाएर कस्तो ढ्याउ आयो।
म त निकै गर्मी भएर बिउ खाएको।
कहाँ धेरै टाढा माथि हो कि क्या हो?
होइन, उहाँ आऊ त्यहाँ। कस्तो छोरीले म त अब त्यत्रो कत्रो छ माथि त लग्दिनँ।
ल यस्तो छ यहाँको वातावरण।
कति शीतल भयो अहिले आएर।
ए ऊ त्यहाँ माथि हो
ऊ त्यहाँ कुनामा छ नि त्यो।
ठुलो रुखमा आमा टाढो रहेछ।
झन् त्यो अब साउन भदौमा त यस्तो पानी निस्किन्छ नि, बल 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 माथिदेखि निस्किन्छ क्या।
अहिले असार होइन,
अहिले पनि निस्किन्छ। त्यो एउटा ठुलो कुवा छ, त्यहाँ चाहिँ सधैँ निस्किरहेको छ। अनि यता सानो चाहिँ धेरै पानी पर्छ।
आज दादा यतै बस्नु ल।
अँ बस्छु म यतै, जान्छु नि।
अहिले धरानको जङ्गलमा यतै आउनु बाबु गर्दै चुडेलहरू आयो भने
यता नेट छ कि छैन? नेट चाहिँ हँ लाइन नभएर चाहिँ हो। उफ। बहिनीहरूको घर भोजपुर, हाम्रो उदयपुरको
मेरो घरमा आउनुभएको
मान्छेको घरमा आइपुगेको। चिन्नु भएन उहाँ अगाडि हिँड्नेलाई? हँ
त्यहाँदेखि पनि
यहाँदेखि दामी देखिँदो रहेछ कोसीको भ्यू। र हामी चाहिँ अहिले यति बेला चाहिँ हाम्रो छ्यामाहरूले कहाँको पानी खानु हुँदो रहेछ त भनेर हेर्नको लागि आउँदैछौँ। सो
यहाँ त्यहाँ सफा नगरेर नि
पानीको मुहान चाहिँ यस्तो छ
त्यो पानी निस्किन्छ नि, जर निस्किन्छ क्या यहाँ सधैँ।
यहाँको अर्ग्यानिक पानीको मुहान। यहाँ माथिबाट छोप्नु पर्थ्यो नि त नि।
अन्त छोप्नु सोप्नु केही।
तर सफा त सफै रहेछ, राम्रो रहेछ।
अरू होइन, त्यहाँ पनि यस्तो निक्लिन्छ नि त पानी, त्यहाँदेखि त भरेर निक्लिन्छ त्यो, तर पानी परेको बेलामा त।
यहाँ के बाह्रमासे हो यत्तिकै यो?
यो चाहिँ यहाँ चाहिँ सधैँ निस्किन्छ, जाडो महिना गर्मी महिना।
ए
पहिला।
अनि यो यति पानीले कति घर?
सुकी जाँदैन।
यो त अब होइन, पानी नभएको बेलामा पो हो त, हाम्रो अर्को धारा त आउँछ त।
यति यो तिमीहरूको एक घर मात्र हो यो? एक घरको लागि मात्र हो यो?
होइन, एक घरको होइन, यो त जो पनि
जो पनि।
ए।
नमस्ते बाजे।
नमस्ते बाजे।
ए उहाँहरूलाई घुमाउनु लिएको।
यसो उदयपुर घुमौँ भनेर के बाजे।
कति राम्रो छ नि।
साह्रै राम्रो रहेछ ठाउँ।
उयोहरू मासु बाजे।
ल, भोजपुर त्यही त हो नि।
मेरो गाउँ याद आयो।
ल बाजे, कतिखेर आउनु? ए हुन्छ, लु आउँदै गर्नु हामी।
अब मेरो गाउँ नि जानुपर्छ है नितु दादा।
म त जाँदिनँ।
दसैँमा लैजाऊ न, दसैँमा छ्यामालाई।
भाँडा मस्काउने मान्छे हुँदैन क्या।
दसैँमा भाँडा मस्काउने मान्छे हुँदैन अरे।
अनि थोरै चेली हामी 20-22 घर आउँछ।
थुपारी थुपारी राख्ने नि, अनि उताबाट फर्केर आएपछि अनि।
अनि तपाईँको घरबाट भाँडा पुऱ्याइदिनु त्यति पुग्नु पऱ्यो भने बिउजन ठाउँवाला किन्यो भने।
जाउँ मेरो घर, म सबै घुमाइदिन्छु।
शीतलै छ है हाम्रो ठाउँ त।
साँझ साँझ जाडो पनि हुन्छ होला रे यतातिर। कोसीको हावा आउँछ नि त चिसो।
मैले चाहिँ क्या लाइफमा केही गर्नु त्यस्तो सोच चाहिँ आएको छैन, तर पनि यस्तै क्या सबै कुराहरू त्यो पहिला पहिलाको त्यो जुन हुन्छ नि, तिनीहरूलाई खाताखुतुर गरेर त्यसको अनुसन्धान गर्नु मन।
आम्बो। अनुसन्धान।
त्यसको बारेमा जान्ने बुझ्ने उ लाग्छ क्या भाइ।
यहाँ हेर न कटहरहरू फलेको। कति धेरै फलेको छ सानो सानोहरू।
कहाँ लगाउने त यी हेर। कटहर। रुद्राक्ष। ओइ रुद्राक्ष कति धेरै फल्यो होइन?
खै एकमुखे दानामाला खोज त।
त्यो त अनि शक्तिशाली बढै हुन्छ अरे होइन?
अँ।
त्यो थाहा भयो, त्यो बाइकमा के के हुनसक्छ कि भन्नु सकिँदैन नि त है। तर यस्तोमा चाहिँ काम गर्नु गाह्रो, सकिँदैन है।
त्यो बाक्लिन्छ नि गर्मीमा।
यस्तो गाह्रो हुन्छ। अहिले पो यताउता पढाइको उयोमा लैलैमा लागेर।
कहाँ आइपुग्यो हामी? कुन दुनियाँमा आइपुग्यो? ए।
यो चर्च।
ए, चर्च हो। तपाईँहरू नि यहीँ आउनुहुन्छ?
यो त ऊ अमिलो होइन?
लालचन क्या।
अमिलो।
फर्सीको मुन्टाहरू लग्नुहुन्छ भने टिपेर लगेको भने।
मन पराउनु।
कसले टिपिदिन्छ अचम्म?
ऊ नितुले टिपिदिइहाल्छ।
टिप्छ। अमिलो हो।
गुलाब।
ल, फाइनल्ली खेतबारी टुर गरेर घर आइपुगेको अवस्था होइन त?
खेत त अझै ऊ पुगेको छैन होइन, तल छ।
बारीहरू चाहिँ।
भोलि भोलि बस्नु भयो।
ल। भोलि होइन, अब जाने।
ल ल, राम्ररी।
ल।
पर बाटोसम्म छोडेको।
ल। कटहर लानु र कटहर लानु हुँदैन भनेको होइन?
भनेको पो त, लग्नु त मिल्यो।
गाडीमा कटहर लानु।
के अरे?
गाडी होइन, अटो हो भने।
अटोभन्दा गाडी नै हुने। ल, आजको लागि चाहिँ भ्लग यति नै। See you in next vlog, guys. Bye.